यति बेला हामीहरू कोअर्डिनेट ज्योमेट्रीमा छौँ। कोअर्डिनेट ज्योमेट्रीको पहिलो एक्सर्साइजबाट क्वेसनहरू सल्भ गरिरहेका छौँ। आजको क्लासको पहिलो क्वेसन 7 को ए रहेको छ। लागौँ 7 को एतर्फ। If the line passing through 3 comma minus 4 and minus 2 comma a is parallel to the line given by the equation y plus 2x plus 3 equal to 0, find the value of a भनेको छ। अब यो क्वेसनले दुईवटा लाइनहरूको इन्फर्मेसन दिएको छ। पहिलो लाइनका चाहिँ दुईवटा पोइन्टहरू दिएको छ, यहाँदेखि देख्न सक्छौँ हामीले यहाँसम्म भने दोस्रो लाइनको इक्वेसन नै दिएको छ। मैले पनि फिगर ड्र गरेको छु, दुईवटा लाइनहरू भनेको हुनाले दुईवटा लाइन नै ड्र गरेको छु। ड्र गर्नुपर्छ भन्ने कम्पलसरी चाहिँ छैन, तर बुझ्न सजिलो हुन्छ कि भनेर मैले दुईवटा लाइनहरू ड्र गरेको हुँ। र पहिलो लाइनलाई मैले एबी भनेर नामाकरण गरेँ र यसका पोइन्टहरू पनि राखिदिएँ मैले 3 कमा माइनस 4 र अर्को के छ माइनस 2 कमा ए, दुईवटा पोइन्टहरू क्वेसनले दिएको छ। अर्को लाइनको इक्वेसन दिएको छ फेरि y plus 2x plus 3 equal to 0। पहिलो लाइनमा चाहिँ दुईवटा पोइन्टहरू दिएको छ भने दोस्रो लाइनको इक्वेसन नै दिएको छ। अब क्वेसनले जे जसरी दिए पनि हामीले निकाल्नु पर्ने भनेको तिनीहरूको स्लोप नै हो। तसर्थ म अब एबीको स्लोप निकाल्न जाँदैछु। Slope of AB, slope of AB, अब यसको नोटेसन मैले m1 दिएँ, इक्वल टु फर्मुला के हो y2 minus y1 by x2 minus x1 equal to y2 कति छ ए छ, ए माइनस y1 कति छ माइनस 4 छ बाई x2 कति छ माइनस 2 छ, x1 कति छ 3 छ। फर्मुलाको माइनस लेख्नु पर्यो। यसो गऱ्यौँ भने ए प्लस 4 बाई कति आउँछ माइनस 5 आउँछ। पहिलो लाइनको स्लोप चाहिँ आयो। अब लाग्छौँ दोस्रो लाइनको स्लोप निकाल्नतर्फ। Slope of CD, slope of CD, यसको नोटेसन मैले m2 राखेँ। अब कुनै पनि लाइनमा दुईवटा पोइन्टहरू दिएको छ र त्यति बेला हामीले स्लोप निकाल्न यो फर्मुला एप्लाई गर्छौँ भने लाइनको इक्वेसनै दिएको बेलामा हामीले यो फर्मुला एप्लाई गर्छौँ, जुन म लेख्न जाँदैछु minus coefficient of x by coefficient of y equal to माइनसको minus, हेरौँ कोफिसिएन्ट अफ एक्स कति छ 2 छ, कोफिसिएन्ट अफ why कति छ 1 छ। यसलाई सिम्प्लिफाई गर्दा के आउँछ माइनस 2 आउँछ। र अहिलेसम्म स्लोप हामीले निकालिसक्यौँ र अब अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ मैले अघिल्लो भिडियोमा नै भनिसकेको छु। क्वेसनले हामीलाई प्यारललको कुरा गरेको छ, लाइनहरू प्यारलल छन् भनेको छ भने तिनीहरूको स्लोप इक्वल हुन्छ भनेर बुझ्नुपर्छ। पर्पेन्डिकुलर भनेको थियो भने चाहिँ स्लोपहरू मल्टिप्लाई गर्दा माइनस 1 आउँथ्यो। त्यस पछाडि यदि दुईवटा लाइनहरू इन्टरसेक्टेड छन् र कुनै एङ्गल बनाएका छन् भने त्यति बेला हामीले tan theta equal to plus minus m1 minus m2 by 1 plus m1 m2 लगाएको याद छ होला। अहिले हामीलाई क्वेसनले चाहिँ के को कुरा गरेको छ, लाइनहरू प्यारलल छन् भनेको छ। लाइनहरू प्यारलल छन् भन्दा बित्तिकै हामीले बुझ्नुपर्छ कि तिनीहरूको स्लोप के हुन्छ, इक्वल हुन्छ। अब म त्यही कुरा लेख्न जाँदैछु। Here AB is parallel to CD, that is mn equal to m2। त्यसो भने m1 को भ्यालु कति आएको छ, a plus 4 by minus 5 आएको छ, a plus 4 by minus 5, m2 कति आएको छ माइनस 2 आएको छ, और a plus 4 यतै छ, माइनस 5 र माइनस 2 क्रस मल्टिप्लाई गर्यो भने 10 आयो। देयरफोर a equal to कति आयो 10 माइनस 4 इक्वल टु 6। हामीलाई क्वेसनले a को भ्यालु निकाल्न भनेको थियो, a को भ्यालु चाहिँ आइसक्यो। अब b तर्फ लागौँ। If the line joining the points a comma 4 and 2 comma minus 5 is parallel to the line with given equation 2x minus 3y equal to 12 भनेको छ, जुन 7 को ए जस्तै नै भइहाल्यो। र ढिला नगरिकन मैले फटाफट दुईटा पोइन्टहरू यहाँनिर पोइन्ट आउट गर्न चाहेँ र अर्को लाइनको चाहिँ इक्वेसन लेख्न चाहेँ। अब यहाँ पनि लाइनहरू प्यारलल भनेको छ। प्यारलल भनिसके पछाडि दुईटा लाइनको स्लोप निकालौँ अनि तिनीहरूलाई इक्वेटिङ गरौँ, हाम्रो एन्सर त आइ नै हाल्छ। अलिकति म सर्टकटतिर गएँ, अब अगाडिको भन्दा अलिकति सर्टकट वेतिर जाँदैछु। सोलुसन, स्लोप, पहिलो स्लोपलाई मैले m1 माने, फर्मुला भनेको y2 minus y1 by x2 minus x1 हुने भयो। y2 हेर्दाखेरि कति छ माइनस 5 छ, माइनस y1 कति छ? 4 छ, बाई x2 भनेको 2 अनि y1 x1 भनेको a छ। सिम्प्लिफाई गर्दा माइनस 9 का मुनि 2 माइनस ए आउँछ। त्यसपछि अर्को लाइनको स्लोप निकाल्नतिर लागौँ। स्लोप m2 equal to, अर्को लाइनको चाहिँ इक्वेसन दिएको छ। इक्वेसन दिएको बेलामा स्लोप निकाल्ने भनेको minus coefficient of x by coefficient of y हुन्छ, equal to minus coefficient of x हेरौँ त 2 देख्न सक्छौँ। कोफिसिएन्ट अफ why कति छ? माइनस 3 छ। माइनस माइनस के हुन्छ? प्लस हुन्छ। एन्सर कति आउँछ? 2 बाई 3 मात्रै आउँछ। र स्लोप निकालिसके पछाडि अहिले पनि लाइनहरू प्यारलल छन् भनिदिएको नै छ क्वेसनले। तसर्थ अब हामीले लेख्नुपर्ने हुन्छ, we know that m1 equal to m2, किनकि लाइनहरू प्यारलल छन्। अर m1 को भ्यालु हेरौँ त, माइनस 9 का मुनि 2 माइनस ए छ भने m2 को भ्यालु कति छ? 2 बाई 3 छ। क्रस मल्टिप्लिकेसन गरौँ। माइनस 27 इक्वल टु 2ले 2लाई 4 भयो अनि माइनस 2a भयो। अब हाम्रो टार्गेट भनेको ए को भ्यालु निकाल्नतिर जान्छ। अब माइनस 2a यो साइडमा आयो, or 27 minus 4 equal to minus 2a भयो। माथितिर लागौँ। 27मा माइनस 4 भनेको चाहिँ माइनस 31 भयो, इक्वल टु माइनस 2a भयो। माइनस 31का मुनि minus 2 equal to a भयो। Therefore minus minus cancel भयो। देयरफोर ए इक्वल टु कति आयो? 31 बाई 2। यो नै हाम्रो बीको सोल्युसन हो। क्वेसन नम्बर 8को एतर्फ लागौँ। अब यसमा पनि दुईवटा लाइनकै कुरा गरेको छ। पहिलो लाइनको चाहिँ इक्वेसन दिएको छ अनि दोस्रो लाइनका चाहिँ दुईवटा पोइन्टहरू दिएको छ। माथि क्वेसन नम्बर 7 एमा जस्तै यहाँ पनि दुई थरी इन्फर्मेसन दिएको छ। ढिला नगरिकन यसको सोलुसनतर्फ लागिहालौँ। यसबाट पनि मैले दुईवटा स्लोपहरू निकाल्नुपर्ने हुन्छ। स्लोप m1 equal to, पहिलो लाइनको स्लोप हेरौँ त। पहिलोमा चाहिँ इक्वेसन दिएको छ। इक्वेसन दिएको बेला स्लोप निकाल्ने फर्मुला भनेको माइनस कोफिसिएन्ट अफ एक्स कति छ? के छ, र कोफिसिएन्ट अफ why कति छ? माइनस 3 छ। यो भनेको चाहिँ के बाई 3 मात्रै भयो। अब दोस्रो लाइनतर्फ जाउँ। त्यसमा चाहिँ दुईवटा पोइन्टहरू मात्रै दिएको छ। स्लोप निकाल्नको लागि हामीले अब y2 minus y1 by x2 minus x1 भन्ने फर्मुला एप्लाई गर्नुपर्छ। जहाँ हेर्ने हो भने वाइ टूको भ्यालु कति रहेको छ? माइनस 3 रहेको छ। अनि फर्मुलाको माइनस भयो, वाइ वानमा कति छ? 3 नै छ। बाई एक्स टू भनेको 5 छ अनि माइनस एक्स वान भनेको कति छ? 4 छ। यसलाई सिम्प्लिफाई गरौँ। माइनस 6 बाई 1, यो भनेको माइनस 6 मात्रै भयो। अब हामीले यो 8को एमा पनि दुईवटा स्लोपहरू निकालिसक्यौँ। अब हामी अगाडि कसरी बढ्ने त भन्ने कुरा चाहिँ अगाडि 7को एमा चाहिँ प्यारलल छन् लाइनहरू भनेको थियो। त्यति बेला हामीले m1 equal to m2 गऱ्यौँ। तर अहिले लाइनहरू के छन् फेरि? एक आपसमा पर्पेन्डिकुलर छन् भनेको छ। भनेपछि अब पर्पेन्डिकुलर हुँदाखेरि स्लोपहरूको कन्डिसन के हुन्छ? m1 into m2 गर्दा माइनस 1 हुन्छ। We know that m1 into m2 equal to minus 1 हुने भयो। अर m1को भ्यालु के बाई 3 आएको छ अनि इन्टु m2को भ्यालु कति आएको छ? माइनस 6 आएको छ, इक्वल टु माइनस 1। अब सिम्प्लिफाई गरौँ। के र माइनस 6 मल्टिप्लाई गर्दाखेरि माइनस 6 के भयो, तलपट्टि कति छ? 3 छ, इक्वल टु माइनस 1 भयो। त्यस पछाडि or minus 6 k equal to 3 र माइनस 1 मल्टिप्लाई गर्दा माइनस 3 भयो। देयरफोर हामीलाई भ्यालु चाहिएको के को? K equal to minus 3 by minus 6, यो भनेको 1 बाई 2 भयो। 8को बीतर्फ लागौँ। अब 8को बीमा पनि दुईवटा लाइनको कुरा गरेको छ। पहिलो लाइनको चाहिँ इक्वेसन दिएको छ, दोस्रो लाइनका चाहिँ दुईवटा पोइन्टहरू दिएको छ। भनेपछि हामीले दुईवटा स्लोप निकालिहालौँ पहिला। Solution, slope m1 equal to, सुरुमा इक्वेसन दिएको छ। इक्वेसन दिएको बेलामा स्लोप निकाल्ने भनेको माइनस कोफिसिएन्ट अफ एक्स भनेको ए छ र कोफिसिएन्ट अफ why भनेको 3 छ, equal to minus a by 3 चाहिँ पहिलो स्लोप भयो। दोस्रो स्लोप पनि निकालिहालौँ। स्लोप m2 equal to, दोस्रो स्लोप निकाल्ने भनेको फेरि y2 minus y1 by x2 minus x1 भन्ने फर्मुला एप्लाई गरेर हो। वाइ टूको भ्यालु कति छ? माइनस 3 छ अनि फर्मुलाको माइनस अनि वाइ वानमा कति छ? 3 नै छ, बाई एक्स टू भनेको 6 छ र एक्स वान भनेको 4 छ, इक्वल टु माइनस 6का मुनि 2 भयो। सिम्प्लिफाई गर्दा माइनस 3 आयो।
फेरि पनि we know that m1 into m2 equal to minus 1 or mn को भ्यालु माइनस ए बाई 3 छ, m2 को भ्यालु माइनस 3 छ, इक्वल टु माइनस 1। और अब यो 3 3 क्यान्सल भइहाल्यो, यता दुईटा माइनस मल्टिप्लाई गर्दाखेरि प्लस भएर हरायो भनेपछि यता ए मात्रै बाँकी छ। अब उतापट्टि के छ? माइनस 1 छ।